हालेलुया। प्रियहरू, तपाईँ सबैजनालाई जय मसीह। आरामै हुनुहुन्छ? खै कोही पनि आराम जस्तो लागेन मलाई त। आरामै हुनुहुन्छ? आमेन, हालेलुया। विशेष धन्यवाद पास्टरज्यूलाई अनि मण्डली परिवार अग्रजहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मौका मलाई दिनुभयो। सायद परमेश्वर आज बोल्नुहुन्छ। आमेन, हालेलुया। म विश्वास गर्छु तपाईँहरूको समय त्यतिकै खेर जाँदैन। तपाईँहरू केही कुरा लिएर जानुहुन्छ। आमेन। तपाईँ केही कुरा यहाँबाट रिसिभ गरेर जानुहुन्छ, किनभने तपाईँ भोकाएर आउनु भएको छ, मलाई थाहा छ। हालेलुया। कतिजना भोकाउनु भएको छ भन्नु त? संसारको भोक होइन फेरि, पास्टर बाबा म जेरी खानु मन लाग्छ, आत्माको भोक। हालेलुया। प्रभुले मलाई असल मन्ना दिएर पठाउनु भएको छ प्रियहरू। अनि हामीले हाम्रो जीवनमा, हाम्रो परिस्थितिहरूमा, हाम्रो अवस्थाहरूमा हामी परमेश्वरलाई खोज्दछौँ। आमेन। हामी परमेश्वरलाई पुकार्दछौँ अनि परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ अनि हामीद्वारा परमेश्वरले काम गर्नुहुन्छ। विश्वास गर्नुहुन्छ तपाईँ? आमेन। क्वायर तपाईँहरूलाई धेरै धेरै धन्यवाद। त्यहाँ बसेको मान्छेको आँखाको आँसु झार्नु चाहिँ सजिलो कुरो होइन। त्यहाँ बसेको मान्छेलाई छुनु चाहिँ सजिलो कुरो होइन। त्यहाँ भएका मान्छेलाई चाहिँ उत्साहित बनाउनु सजिलो कुरो होइन। आमेन। जब हामी वर्सिप गर्दछौँ नि, जब हामी परमेश्वरमा वर्सिप गर्दा, परमेश्वरलाई हामी आराधना गर्दछौँ नि, हाम्रो तोडिएको हृदयहरू जोड्दछ प्रियहरू। आमेन। तोडेको हृदयहरू जोड्दछ। अनि जस्तो कठोर हृदय त्यहाँबाट भित्र आएको छ भने त्यसको हृदयलाई चाहिँ परमेश्वरले छुनुहुन्छ। हालेलुया, आमेन। त्यहाँ त्यसको हृदयलाई चाहिँ परमेश्वरले बनाउन सुरु गर्नुहुँदछ। मलाई विश्वास छ तपाईँहरूलाई परमेश्वरले छोइसक्नु भएको छ। आमेन, हालेलुया। प्रियहरू, प्रार्थना भइसक्यो, म धेरै उ गर्दिनँ प्रार्थनामा। म सुरु सुरु वचनमा जानेछु। मैले आजको वचनको शीर्षक लिएर आएको छु, God is working through your waiting. परमेश्वर तपाईँको कुराइमा, परमेश्वर तपाईँको पर्खाइमा, परमेश्वर तपाईँको कुनै पनि कुराको वेटिङमा चाहिँ परमेश्वर तपाईँसँग काम गर्दै हुनुहुन्छ। अहिले हामीले सुनेको थियौँ, तिनजना नानी पाउने हो यहाँ है, प्रेग्नेन्स भएको। म तपाईँलाई च्यालेन्ज गर्छु, तपाईँको प्रेग्नेन्सीमा तपाईँले नानीलाई गर्भमा राखिरहेको बेलामा तपाईँले के गरिरहनुहुन्छ? तपाईँले के गरिरहनुहुन्छ? प्रियहरू, तपाईँले प्रेग्नेन्सीको समयमा आफ्नो नानीलाई गर्भमा राखिरहेको समयमा त्यो नानीले सबै कुरा सुनिरहेको हुन्छ। हालेलुया। श्रीमान श्रीमती झगडा गरेको पनि सुनिरहेको हुन्छ। श्रीमान श्रीमती लडाइँ गरिरहेको पनि त्यो नानीले सुनिरहेको हुन्छ। तपाईँले गुनगुनाएको पनि सुनिरहेको हुन्छ। तपाईँले के गुनगुनाइरहनु भएको छ यो समयमा? That is the very important. Hallelujah, hallelujah. येशू म तपाईँलाई उचाल्छु भनेर चाहिँ त्यो नानीले गर्भबाट नै परमेश्वरलाई प्रशंसा गरिरहेको हुन्छ। हालेलुया, हालेलुया। यूहन्ना चाहिँ त्यो गर्भमा नै आत्मामा भरिएको थियो अरे। आमेन। यो तपाईँको नानी चाहिँ भित्र बसेर तपाईँ नानु गोपालको गाना गाउनुहुन्छ, तपाईँ स्कोर्पियनको गाना गाउनुहुन्छ, तपाईँ संसारको गाना गाउनुहुन्छ नि, ऊ हालेलुया भन्दैन। उसले आएर उसले नानु गोपालकै गाना सिकिरहन्छ, किनभने तपाईँले सिकाइरहेको छ नि बाहिरबाट, तपाईँ गुनगुनाइरहेको छ नि तपाईँ भित्रबाटै बाहिरबाटै, अनि उसले त्यही सुनिरहेको हुन्छ। तपाईँले जे बोल्नुहुन्छ, तपाईँले जे गर्नुहुन्छ, उसले सबै सुनिरहेको हुन्छ। हालेलुया। त्यसकारण मैले आजको वचन पनि यही छ, तपाईँ र मेरो पर्खाइमा, तपाईँ र मेरो वेटिङमा, तपाईँ र मैले कुरिरहेको समयमा हामीले के गरेका छौँ? हामीले के गरिरहेका छौँ? हामी कहाँ छौँ? हामी कहाँ गइरहेका छौँ? हामीले के बोलिरहेका छौँ? के सुने, के गरेको, कसो गरेको छौँ? त्यो चाहिँ धेरै इम्पोर्टेन्ट। आज हरेक विश्वासीहरू, यहाँ बहिनीहरू मात्र होइन, जहाँसम्म लाग्छ मलाई हामी सबैजना काहीँ न काहीँ कुनै न कुनै कुरालाई कुरिरहेका छौँ। छ कि छैन भन्नु त? छ कि छैन भन्नु न? टाउको माथि नहलाउनु, छ कि छैन? छ भन्नु न। है है, कोही बुवा बिमारी, मम्मी बिमारी भयो, निको होस् भनेर कुरिरहेका छौँ। कोही हस्पिटलबाट मम्मीहरू आओस् भनेर कुरिरहेका छौँ। कोही श्रीमान नेपालमा हुनुहुन्छ, श्रीमान आओस् भनेर कुरिरहेका छौँ। कोही श्रीमती आओस् भनेर कुरिरहेका छौँ। कोही बोयफ्रेन्ड र गर्लफ्रेन्ड छ, कहिले बिहा होला भनेर कुरिरहेका छौँ। हरेक व्यक्ति काहीँ न काहीँ कुनै न कुनै ठाउँमा कुनै न कुनै अवस्थामा कुरिरहेको छ। कोही पिआर कुरिरहेको होला, कोही टिआर कुरिरहेको होला, कोही सिटिजन कुरिरहेको होला।
प्रियहरू, म 53 वर्षको उमेर भएँ। मेरो उमेर 52, त्यो सरी एक वर्ष मैले आफैले बढाएँ, अरूले घटाउँछ म बढाउँछु। म 52 वर्ष मैले कति कुरी होला, मैले के के कुरामा कुरी होला, कतिचोटि मैले कुर्दा कुर्दै के के गरेँ होला त्यो मलाई थाहा छ। मेरो कुराइको समयमा म कहाँ छु, मेरो कुराइको समयमा मैले के गरेँ, मेरो कुराइको समयमा मैले के गरिरहेको छु भन्ने कुरा त्यो मलाई थाहा छ। हालेलुया। म तपाईँलाई एक दुईवटा कुरा मेरो बाँड्नेछु, मेरो गवाई पनि। त्यसकारण तपाईँ र मैले जस्तो श्रीमान श्रीमतीको एब्सेन्समा श्रीमान अस्ति अमेरिकाको घटना हामीले सुनिरहेको थियौँ, श्रीमानलाई छोडेर श्रीमती गयो, 7 दिन भयो वास्तै छैन अरे श्रीमानलाई, कहाँ हो के केही थाहा छैन। हेर्नु त, श्रीमतीलाई कुर्नुपर्छ पर्दैन? श्रीमती नभएको बेला श्रीमान कहाँ हुनुहुन्छ र श्रीमती आइसकेपछि श्रीमान अर्कोसँग छ भने के होला गति त मान्छेको? बुझ्नुभयो तपाईँहरूले के होला भन्नु त? एउटा संसारको कुराइमा, संसारको वेटिङमा जब हामी राम्रोसँग कुर्न सक्दैनौँ भने त्यो कुराइमा चाहिँ हामीले चाहिँ त्यो आदर गर्न सक्दैनौँ कुनै कुरालाई भन्दाखेरि त्यहाँ त लफडा हुन्छ भने हामीले के कुरिरहेका छौँ अहिले मण्डली? हामी कसलाई कुरिरहेका छौँ? हामी परमेश्वरको आगमनलाई कुरिरहेका छौँ। आमेन, हालेलुया। हामी परमेश्वरको आगमनलाई कुरिरहेका छौँ। हामी सेकेन्ड कमिङको लागि कुरिरहेका छौँ। अनि यो कुराइमा चाहिँ हामी कहाँ छौँ? यो कुराइमा चाहिँ हामीले के गरिरहेका छौँ? यहाँबाट वर्सिप गर्छौँ हामी, ए अहिले होइन कस्तो रमाइलो भयो, ए वर्सिप गरिरहेको छौँ। अनि बाहिर गएपछि गाडीमा चाहिँ स्कोर्पियनको गाना, मेटालिकाको गाना। मैले तपाईँहरूलाई भन्न खोजेँ होइन है, माइन्ड नगर्नुहोस्। के सुनिरहेका छौँ कुराइमा? के सुनिरहेका छौँ? के बोलिरहेका छौँ? के गरिरहेका छौँ? कहाँ गइरहेका छौँ? नेपालबाट आउनुभयो, बुवा छैन, मम्मी छैन, अङ्कल छैन, आन्टी छैन, एक्लै हुनुहुन्छ। तर याद गर्नुहोस्, तपाईँसँग परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँको प्रेजेन्समा, तपाईँको यो उपस्थितिमा तपाईँको मम्मी, तपाईँको ड्याडी, तपाईँको अङ्कल कसैले तपाईँको परिवारले देखेको छैन, तर परमेश्वरले तपाईँलाई देख्नुभएको छ। तपाईँले यो कुराइमा, यो बसाइमा तपाईँ र मेरो अवस्था कस्तो छ? तपाईँले मैले के गरिरहेका छौँ? हालेलुया, हालेलुया। त्यसकारण मत्ती 25मा चाहिँ हामीले यो 10 कन्याहरूको विषयमा पढ्छौँ है। अनि तेलको विषयमा 10 कन्याहरूले चाहिँ परमेश्वर दुलहालाई कुरेको कुराहरू छ। अनि जब दुलहा आउँदछ, पाँचजना चाहिँ कस्तो भयो? बुद्धिमती है, अबुद्धि के भन्छ त्यसलाई होइन, निर्बुद्धिहरू, उनीहरूले चाहिँ के अरे कुर्न सकेन, त्यो धैर्य छैन उनीहरूमा, त्यो धैर्य त थिएन उनीहरूमा। अनि कुर्न नसकेपछि उनीहरू तेल ल्याउन नल्याएको कारणले उनीहरू के भयो? छुटेका छन्। उनीहरू छुटेका छन् प्रियहरू। उनीहरूले त्यो मौका गुमाएका छन्। हाम्रो जीवनमा, हाम्रो कुराइमा, हाम्रो वेटिङमा, हाम्रो परिस्थितिहरूमा, यो समयहरूमा हामीले कसलाई कुरिरहेका छौँ? हामीले कुराइ के हो? हामी के को पर्खाइमा छौँ? त्यो पर्खाइले के गर्दैछ? र यो पर्खाइको समयमा हामी के गरेको छौँ? कसलाई हेरेका छौँ? कसलाई पुकारिरहेका छौँ? त्यो चाहिँ इम्पोर्टेन्ट। हालेलुया, आमेन, आमेन। अलिक बेसरी भन्दिनँ, आमेन, हालेलुया। त्यसकारण मुख्य कुरा चाहिँ पर्खाइमा के गरेर बसिरहेका छौँ, कसलाई पर्खिरहेका छौँ, कसलाई हेरिरहेका छौँ, र पर्खाइको परिणाम चाहिँ के हो? पर्खाइको चाहिँ परिणाम के हो? हाम्रो पर्खाइको परिणाम के हो? हामी कोही मान्छे ट्रेन स्टेसनमा जान्छ, त्यतिकै बसिरहेको छ त ट्रेन आओस् भनेर। त्यो पर्खाइको उद्देश्य छ नि त, कि सिटी जाने, कि पेन्डे जाने, कि एसपिल जाने, कि लिडकम जाने, कि ग्रान्ड, त्यतिकै गएर म जान्छु, म कसलाई भने पर्खिरहेको भने भन्छ र त्यतिकै। उसको उद्देश्य छ नि त। बिना उद्देश्य ऊ ट्रेन चढ्न जाँदैन, ऊ पर्खिँदैन ट्रेनलाई। हरेक मानिस पर्खिरहेको छ प्रियहरू, हरेक मानिस, याद गर्नुहोस्, हरेक मानिस पर्खिरहेको छ। मैले अहिले पनि भने, कसैको मम्मीको हस्पिटलबाट आउने पर्खाइमा हुनुहुन्छ, कोही हस्पिटल जाने कुराहरूमा पर्खिरहेको, लिएर जाने कुरामा पर्खिरहेको छ, कोही बिहा गर्ने कुरामा पर्खिरहेको छ। तर हाम्रो पर्खाइ के हो र हाम्रो पर्खाइको परिणाम के हुन्छ? हाम्रो पर्खाइको परिणाम, कोही हस्पिटल गएको छैन, हाम्रो पर्खाइ के हुन्छ? मेरो मम्मी निको भएर आउनुहुन्छ, हालेलुया, आमेन। मेरो मम्मी चाहिँ निको भएर आउनुहुन्छ, मेरो मम्मी चाहिँ, मेरो ड्याडी चाहिँ, मेरो आफन्त, मेरो फलानु निको भएर। पर्खाइको परिणामै थाहा छैन, त्यो पर्खाइको उद्देश्य नै हामीलाई थाहा छैन भने केही पनि हुन सक्दैन।
है। त्यसकारण हामीले चाहिँ अरूको पर्खाइ र क्रिस्चियनको पर्खाइमा धेरै फरक छ। अरूले चाहिँ अरूको पर्खाइमा चाहिँ उनीहरूले जे पनि गर्न सक्छ, तर हाम्रो पर्खाइमा हामीले जे पनि गर्न मिल्दैन। हाम्रो पर्खाइमा हामीले कुरेका कुराहरूलाई, तपाईँ कतिजना स्टुडेन्ट हुनुहुन्छ, तपाईँहरू भिसा कुरिरहनु भएको होला, तपाईँ पिआर कुरिरहनु भएको होला। तपाईँको पिआरको कुरामा, यो भिसाको कुरामा तपाईँले के गरिरहनु भएको छ? कसलाई पुकारिरहनु भएको छ? कस कहाँ गइरहनु भएको छ? कसलाई महिमा दिइरहनु भएको छ? कोसँग हुनुहुन्छ तपाईँ र म? र तपाईँको आवाज कहाँ गइरहेको छ? हालेलुया, आमेन, आमेन, आमेन। तपाईँ र मेरो पर्खाइमा चाहिँ प्रभुलाई आदर गर्नुपर्दछ। हालेलुया। तपाईँ र मेरो कुराइमा चाहिँ परमेश्वरलाई हामीले हेर्नुपर्दछ। तपाईँ र मेरो वेटिङमा चाहिँ परमेश्वरसँग हुनुपर्दछ। हामी यदि हाम्रो कुराइमा, हाम्रो वेटिङमा हामी परमेश्वरसँग छैनौँ भने परमेश्वरबाट तपाईँले कुर्नुभएको जुन आशा राखेर तपाईँले जुन कुरालाई कुरिरहनु भएको छ त्यो नपाउन सक्नुहुन्छ। बी केयरफुल मण्डली, बी केयरफुल। यदि हामीले हाम्रो कुराइमा हाम्रो परमेश्वरलाई राखेका छैनौँ भने हामीले पाउन सक्दैनौँ त्यो कुराहरू है। त्यस कारण पर्खिनु चाहिँ सजिलो कुरो होइन है। अनि परमेश्वरले त्यो पर्खाइमा चाहिँ तपाईँलाई चाहिँ धैर्य गर्न सिकाउनुहुन्छ। त्यो पर्खाइबाट परमेश्वरले धेरै कुरा बोल्न चाहनुहुन्छ तपाईँसँग, धेरै योजनाहरू परमेश्वरले त्यो लुकाएका योजनाहरू तपाईँलाई बाँड्न चाहनुहुन्छ त्यो पर्खाइमा। अनि परमेश्वरले हामीलाई त्यो पर्खाइमा चाहिँ केही कुरा सिकाउन चाहनुहुन्छ। परमेश्वरले त्यो पर्खाइमा तपाईँ र मलाई दर्शन दिन चाहनुहुन्छ। परमेश्वरले त्यो पर्खाइमा हामीलाई तयारी पार्न चाहनुहुन्छ। हालेलुया, हालेलुया। नभन्नुहोस् मैले सबै कुरा जानेको छु भनेर। We are nothing, हामी केही पनि होइनौँ प्रियहरू। हामी चिहानको त्यो मुखसम्म पुग्दाखेरि पनि हामीले जान्न र सिक्न धेरै कुरा बाँकी छ। आमेन। हामी हर समय हामी परमेश्वरबाट केही कुरा रिसिभ गरिरहेका हुन्छौँ, केही कुरा खोजिरहेका हुन्छौँ। कहाँ हुनुहुन्छ तपाईँ र म? के गरिरहेका छौँ हाम्रो पर्खाइमा? यहाँबाट गएपछि हामी कहाँ जान्छौँ? सक्यो यहाँ 2 घन्टाको हालेलुया होसना अनि सक्यो, अनि त्यसपछि घरमा गएर हामी के गर्छौँ? हाम्रो पर्खाइमा प्रभु धन्यवाद तपाईँलाई, आज मसँग बोल्नुभयो, आज पास्टरबाट तपाईँ बोल्नुभयो, प्रभु मेरो जीवनमा काम गर्नुहोस्, मेरो जीवनमा काम गर्नुहोस्। Lord, I need you. Hallelujah. प्रभुलाई पुकार्नुहोस् प्रियहरू, प्रभुसँग हुनुहोस्, प्रभुसँग बस्नुहोस्, प्रभुलाई महिमा दिनुहोस्। प्रभुले चाहेको थियो। अनि तपाईँलाई परमेश्वरले दर्शन दिनुहुन्छ। त्यो पर्खाइमा परमेश्वरले तपाईँलाई सिकाउनुहुन्छ। त्यो पर्खाइमा परमेश्वरले तपाईँलाई हिँड्ने बाटो देखाउनुहुन्छ। आमेन। पर्खिन कसैलाई पनि मन लाग्दैन, यो सत्य कुरा हो। कसैलाई पनि कुर्न मन लाग्दैन, कसैलाई पनि। इन्टरनेट पनि है त्यो अलिकति स्लो हो भने टाउको दुखिहाल्छ, के भयो के भयो, रिस झन् रिस उठेर आइहाल्छ है। प्रभु, हामी परमेश्वरको पर्खाइमा छौँ प्रियहरू। बिहान उठेर हामी के गर्दछौँ? मलाई अन्यथा नसोच्नुहोस्, मैले आज जे बोल्ने हो प्रभुले नै दिएको। हालेलुया। बिहान उठेर तपाईँले के गर्नुहुन्छ? बाइबल नपढेको कति भयो हामीले? प्रार्थना नगरेको कति भयो? महिनौ भइसक्यो। यो हप्ताभरि त हामीले भ्याउँदै भ्याएनौँ प्रार्थना गर्न। यो हप्ताभरि त हामी परमेश्वरको नजिक जानै सकेनौँ। अनि हामी पर्खिरहेका छौँ केही कुराको लागि, प्रभुले दिनुहुन्छ भनेर कुरेर बसिरहेका छौँ। नो, नो, प्रभुसँग माग्नुहोस्, हरेक दिन माग्नुहोस् प्रियहरू। आमेन। हरेक दिन माग्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु मसँग आउनुहोस्। आमेन। प्रभु मलाई दिनुहोस्, I need you. मलाई यो कुरा चाहिएको छ, मलाई यो कुरा चाहिएको छ पिता, मलाई दिनुहोस्, मलाई दिनुहोस्। तपाईँले माग्नुभएको एउटा कुरा छ, तपाईँ जानुभएको अर्को ठाउँमा छ, कसरी मिल्छ छ? बाउसँग चाहिँ, ड्याडीसँग चाहिँ तपाईँको सम्पत्ति माग्ने अनि अर्कोलाई चाहिँ बाउ बनाउने, अनि त्यो ड्याडीले सम्पत्ति दिएला त उसलाई, उसको सम्पत्ति खान त आफ्नो ड्याडीसँगै बसिरहनु पऱ्यो नि त, परेन? आफ्नो पिताको स्वर्गीय स्थानबाट पाउने आशिष चाहिँ पाउने हामी इच्छा चाहिँ गर्ने, तर हाम्रो जीवन चाहिँ लापरवाहीको जीवन बिताइरहेका हुन्छौँ। हामी मण्डली आउने मात्र एउटा क्रिस्चियन भएको नाताले हामी मण्डली आउँदछौँ। मान्छेले केही भन्दैन, छिमेकीले के सँगै बसेको कोठामा तिम्रो त तिमी क्रिस्चियन चर्च किन नगएको भन्दैला भनेर जुरुको उठेर हामी चर्च आउँछौँ। मलाई थाहा छैन प्रियहरू, तपाईँ कुन उद्देश्य र योजना बनाएर आउनुभएको छ आज, कति भोकाएर आउनुभएको छ। तपाईँ जति भोकाउनुहुन्छ तपाईँले त्यति पाउनुहुन्छ।
हालेलुया। तपाईँ जति तृषित हुनुहुन्छ परमेश्वरले त्यति तपाईँलाई भर्नुहुन्छ। तपाईँ कुन उद्देश्य लिएर आउनुभएको छ, कुन योजनामा आउनुभएको छ, अनि तपाईँको योजना, तपाईँको उद्देश्य चाहिँ पुरा गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। त्यस कारण पर्खिनु चाहिँ सजिलो कुरो होइन, पर्खिनु चाहिँ सजिलो कुरो होइन। तर जब हामी पर्खिन्छौँ नि परमेश्वरमा रहेर, परमेश्वरमा भर गरेर जब हामी पर्खिन्छौँ नि, अनि परमेश्वरले हामीलाई विजय जीवन दिनुहुन्छ। हालेलुया, आमेन। परमेश्वरले हामीलाई विजय जीवन दिनुहुन्छ, प्रभुले हामीलाई विजय जीवन दिनुहुन्छ। प्रियहरू, मेरो जीवनमा मैले धेरैचोटि कुरेँ, म धेरैचोटि कुरेँ, धेरैचोटि कुरेँ, मैले धेरैचोटि कुरेँ, प्रभुले मलाई हरेकचोटि उठाउनु भएको छ। त्यसकारण तपाईँको यो पर्खाइमा के तपाईँ इमान्दार हुनुहुन्छ? तपाईँ इमान्दार हुनुहुन्छ? तपाईँ म इमान्दार छु, म पनि, तपाईँ मात्र होइन, म पनि के यो पर्खाइमा म पनि कुनै कुरा पर्खिरहेको छु। मेरो पनि म 15-18 वर्ष कति भयो, 15-16 कति वर्ष भयो म अस्ट्रेलिया आएको। म अस्ट्रेलिया आएदेखि मैले हरेक कुरा कुरिरहेको छु, मैले पनि कुरिरहेको छु प्रियहरू। तर हामी मान्छे, हामी यस संसारमा रहेको कारणले हामीलाई सधैँ केही न केही कुरा चाहिरहेको छ। हालेलुया। अनि आज म जुन कुराको लागि कुरिरहेको छु नि, म परमेश्वरसँग रोएर प्रार्थना गरिरहेको छु, प्रभु मलाई यो चाहिरहेको छ, तपाईँ दिनुहुन्छ। हालेलुया, आमेन, आमेन, आमेन। प्रभु तपाईँले मलाई दिनुहुन्छ, किनभने आजको दिनसम्म मैले कुरेर मैले मागेको कुरा परमेश्वरले कुनै पनि कुरा मलाई नदिएको भन्ने छैन। हरेक कुरा परमेश्वरले मलाई दिनुभएको छ र म विश्वास गर्दछु अब आउने मेरो मगाइमा, मेरो वेटिङमा मैले चाहेको कुरा दिने चाहिँ परमेश्वर हुनुहुन्छ, मानिसले दिँदैन। मानिसमा म भर पर्दिनँ, म मेरो जीवित परमेश्वरमाथि भर पर्दछु। हालेलुया, आमेन। त्यसकारण तपाईँ र म यो पर्खाइमा कति इमान्दार छौँ, कति वफादार छौँ र के गरिरहेका छौँ? के तपाईँको पर्खाइमा तपाईँको भरोसा परमेश्वरमाथि छ हो कि तपाईँ ढुक्क हुनुहुन्छ? त्यो कुरा, जुन कुरा मेरो श्रीमान अथवा मेरो श्रीमती नेपालमा छ, ऊ आउँछ येशूको नाउँमा। हालेलुया। तपाईँको कानमा बताइ, अब दुष्टले बताइरहेको छ, तेरो श्रीमानको भिसा लाग्दैन, तैँले पिआर पाउँदैनस्, तैँले सिटिजन पाउँदैनस्, तँ यस्तो कानमा येशूको नाउँमा राइट now get out. त्यो क्षमता छ हामीसँग, त्यो क्षमता छ हामीसँग, त्यो क्षमता छ हामीसँग। हामीले भन्न सक्नुपर्छ प्रियहरू, डाँट्न सक्नुपर्छ। नेगेटिभ कुराहरूले दुष्टले तपाईँ र मलाई डाल्दछ। हालेलुया। त्यस कारण के तपाईँ ढुक्क हुनुहुन्छ? के तपाईँ उत्साहित हुनुहुन्छ? आमेन। उत्साहित, ओ धन्यवाद प्रभु, अब मैले पाउँदैछु। हालेलुया। आशावादी, एकदमै आशावादी। निराशा नहुनुहोस् प्रियहरू। निराशा शैतानबाट आउँदछ, निराशाले तपाईँलाई गाल्दछ, निराशाले तपाईँलाई सकाउँदछ। निराशा नहुनुहोस्, कमजोर नहुनुहोस्। कमजोरलाई बल दिने चाहिँ येशू हुनुहुन्छ। हालेलुया। वा चिन्ता फिक्रीमा हुनुहुन्छ, यो तपाईँको हातको कुरा। पास्टरले गएर तपाईँलाई 2 मिनट प्रार्थना गरिदिनुहुन्छ येशूको नाममा भने तपाईँलाई एकछिन त त्यो बेलुन फुकेको जस्तो हुन्छ तपाईँलाई, अहिले गरौँ अहिले गरौँ उडु उडु जस्तो हुन्छ। अनि शैतानले आएर ट्याप्प फुटालिदिन्छ। फेरि पास्टर आए पनि, पास्टरको बा आए पनि केही पनि हुनेवाला छैन भन्छ। तपाईँ आफैले, हालेलुया, आफैले जबसम्म हामी आफैले अगाडि बढ्दैनौँ, हामीले कहिले पनि आशिषतिर बढ्दैनौँ। त्यसकारण तपाईँको पर्खाइमा तपाईँको भरोसा परमेश्वरतिर छ, तपाईँ ढुक्क हुनुहुन्छ, यी कुराहरू तपाईँले मनन गर्नुहोस्। तपाईँको पर्खाइमा चाहिँ परमेश्वर हुनुपर्दछ। तपाईँको पर्खाइमा चाहिँ परमेश्वरसित भरोसा साथ हुनुपर्ने हुन्छ तपाईँलाई। हालेलुया। लास्ट विक मात्रै, गएको हप्ता मात्रै म घरमा बसेको थिएँ, एउटा बहिनीले फोन गर्नुभयो, विश्वासी बहिनी होइन अविश्वासी बहिनी। अनि पास्टर म तपाईँको आउँछु भने, अनि ऊ सुरुमा चर्चमा 2 हप्ता मात्र आएको रहेछ। अनि त्यो 2 हप्ता आउँदाखेरि मैले उसलाई समातेर कुनामा लगेर सुसमाचार सुनाएको रहेछु। मलाई थाहा छैन, मैले बिर्सेको धेरै वर्ष, 2 वर्ष अगाडिको कुरा। अनि एक्कासी त्यो बहिनीले मलाई फोन गर्नुभयो, मुनालाई फोन गर्यो। अनि मुनाले आउनु घरमा भने पनि ऊ आयो घरमा आयो। आएपछि अनि मैले, अनि उसको आँखा, मान्छेले गाजर कहाँ लाउँछ थाहा छ तपाईँलाई? केटी मान्छेले आज गाजर कहाँ लाउँछ भन्नु त? यहाँ लाउँछ नि होइन गाजर त, गाजर यहाँ माथि लाउँछ नि होइन, यहाँ उसको गाजर यहाँ तल लगाइरहेको थियो भनेर त गाजर लगाएन कि त्यो डिप्रेसन एन्जाइटीले यो आँखा नै पुरा यो गाजर लेपेको जस्तो यहाँ मुनिपट्टि गाजर। म त गाजर बहिनी फुस्किएर आयो क्या भन्ठाने, गाजर लगाएको जस्तो यहाँ एक अम्लाको कालो यहाँ डाम। के भयो भनेको त 7 दिन भयो भातै खाएको छैन अरे। अब मैले के गर्नु पऱ्यो त?
मैले के गर्नु पर्यो? डुल्ने बेला चाहिँ नाना थरी डुल्ने खाने बेला नाना थरी खाने, अनि त्यसपछि के गर्ने बहिनी, मैले के गर्नु पर्यो भने, अनि पास्टर प्रार्थना गर्नु पर्यो। म प्रार्थना त गर्छु तपाईँलाई, तर तपाईँले विश्वास गर्नुपर्छ। विश्वासले निको हुँदछ। हालेलुया। के तपाईँ प्रभुलाई विश्वास गर्नुहुन्छ? पास्टर म विश्वास गर्छु। के तपाईँ परमेश्वरलाई मेरो परमेश्वर भनेर ग्रहण गर्नुहुन्छ? म गर्छु। तपाईँलाई थाहा छ ग्रहण गरिसकेपछि तपाईँले के गर्नुपर्छ? घरमा भएका ती सबै यस्तो हात भएको, यस्तो हात भएको, यस्तो सुँड भएको सबै फाल्नुपर्छ। तपाईँलाई थाहै थाहा छैन? थाहा छ पास्टर, म फाल्छु। ल त्यसपछि म तपाईँलाई ग्रहण गराउँछु। हालेलुया। तर आज होइन, तर आज होइन। बिहिबार दिदीबहिनीको सङ्गतिमा आउनु कि शनिबार चर्चमा आउनु, त्यति बेला म तपाईँलाई गर्छु। होइन पास्टर बा, अहिले नै ग्रहण गर्नुपर्छ भनेर रुन थाल्यो। ल मैले त खास जाँच मात्र गरेको, कोही आउँछ भने गर्छु भने त it's okay है। प्रार्थना गराएँ। अनि त्यसपछि भात पस्किदियो, एक थाल भात मैले खाने 3 टाइम्स भात राखिदिएँ। अहिले भन्दै हुन्थ्यो नि उहाँले है, यत्रो खान सक्छु र 7 दिन भयो भातदेखि कि बान्ता आउने, रुखदेखि झुन्डिन मन लाग्ने, कैँचीदेखि काट्न मन लाग्ने, छुरीदेखि नसा काट्न मन लाग्ने, राति 11-12 बजे उठेर अवन पार्कमा गएर चुई चुई पिङ खेलेर आएको अरे। कहाँ पुऱ्याइरह होला, कहाँ पुऱ्याइरहेको होला? प्रियहरू, जब परमेश्वर छ हामी छैनौँ नि, दुष्टले त्यही घुमाइरहेको हुन्छ हामीलाई, यता घुमाइरहेको हुन्छ, घुमाएर अङ्गल मार्छ। अब यहाँबाट तल लाने बित्तिकै अङ्गल मार्छ। 2 घन्टाको लागि त तँलाई मैले छोडेको हो नि, त्यसपछि त मेरै त हो नि आइज भयो। अनि उसले हालेलुया पनि बिर्सिन्छ, आमेन पनि बिर्सिन्छ। अनि मुखमा चाहिँ नाना थरीको कुरा आउँदछ, जे जे मनलाई त्यति कुरा आउँछ विश्वासीले। अनि त्यो बहिनीलाई घुँडा टेक्यो। अनि उसले चाहिँ पास्टर बाबा म त मर्छु भनेर हिँडेको मान्छे, आज तपाईँको नआए तपाईँले केही नगरेको भए म चाहिँ मर्नेवालामा थिएँ, म सुसाइड गर्नेवाला थिएँ। मेरो घरमा कैँची छ, छुरी छ, म I'm ready to die. Hallelujah. अहिले भन्दै हुन्थ्यो नि, सुसमाचार is very important. आमेन। हामी हरेक व्यक्ति चाहिँ सुसमाचार हुनुपर्दछ, सुसमाचारी व्यक्ति हुनुपर्दछ। अनि उसले ग्रहण गर्यो, मैले ग्रहण गराएँ ती घरमा। अनि ग्रहण गराएपछि एक थाल भात अगाडि राखिदिएँ, डरायो, पास्टर बाबा म त खाँदिनँ, पानी है, पानी खानुहोस्, हामी प्रार्थना गर्छौँ। प्रियहरू, प्रार्थनामा शक्ति छ। हालेलुया, आमेन। प्रार्थनामा के छ रे? शक्ति छ। भाइ प्रार्थना खै गरौँ कि नगरौँ? प्रार्थना गर्न बोलाइरहेछ, प्रार्थना खै गरौँ कि नगरौँ, खै नि गरौँ, झप्प गएर येशूको नाममा दिइहाल्नुपर्छ, नत्र हुँदैन। आमेन। हामीलाई दिएको अथोरिटी हो त्यो। प्रियहरू, हामीले पाएको अथोरिटी हो त्यो, अथोरिटी। अनि त्यो बहिनीले प्रार्थना गर्यो, नानी खाऊ केही पनि हुँदैन भने सबै सफाइ सघायो, ढिँडो खा जसरी खाइदियो भात पनि, स्वाप लाख स्वाप लाख स्वाप स्वाप लाख। अनि शनिबार बिहिबार हो कि बुधबार, मङ्गलबार बुधबार कहिले भात थियो मलाई याद छैन। अनि शनिबार चर्च आयो, कस्तो छ तिमीलाई नानी भनेको त त्यो गाजल त यहाँबाट सरेर माथि पुग्यो रहेछ अहिले, सकेन। आमेन। प्रियहरू, हाम्रो काम भनेको चाहिँ बचाउने हो। आमेन। हाम्रो काम भनेको चाहिँ मानिसलाई जीवन दिने हो। इजिकेलको पुस्तकमा प्रभुले लेख्नुभएको छ नि है, इजिकेललाई प्रयोग गर्नुभएको छ नि, जा त्यो सुक्खा हड्डी लगेर चाहिँ के भन्, जीवन आओस् भनेर भन्। हालेलुया। वचनमा शक्ति छ। आमेन। वचनमा छ। जब इजिकेल गयो त्यो सुक्खा हड्डीमा, अनि येशूको नाममा है उसले चाहिँ वचन पठायो, अनि सुक्खा हड्डी कालाकुडु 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 गर्न थाल्यो, के भरे त्यहाँ जीवन आयो। फेरि जब हामी बोल्दछौँ नि, मानिसहरू बन्दछ, मानिसहरू तोडेको मानिसहरू जोडिन थाल्दछ, मानिसमा उत्साह आउँदछ। आमेन। मानिसमा चाहिँ त्यो जगाउने काम चाहिँ तपाईँ र मेरो काम हो। मानिसलाई जगाउने काम चाहिँ तपाईँ र मेरो काम हो। टल्ल परेर हेर्ने काम होइन हाम्रो। हालेलुया। त्यस कारण प्रियहरू, हामी डराउनु पर्दैन, हामी निरुत्साहित हुनु पर्दैन। हाम्रो साथमा जीवित परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि परमेश्वरले यो पर्खाइमा तपाईँ र मलाई केही कुरा सिकाउन चाहनुहुन्छ। यो पर्खाइमा परमेश्वरले काम गरिरहनु भएको हुन्छ। यो पर्खाइमा तपाईँलाई असल भविष्य दिनुको लागि परमेश्वर एकदमै उत्साहित हुनुहुन्छ। यो पर्खाइमा परमेश्वरले तपाईँलाई बनाइरहनु भएको हुन्छ। तर खै परमेश्वर हिजो पनि भएन, आज पनि भएन, लात्राक लुत्रुक परेको छ, संसारै खसे जस्तो छ, एउटा सानो मिस्टेक भयो भनेर मलाई नै किन, मलाई नै किन भनेको छ, छाती कुटी कुटी ऊ गरेको होइन। येशू हुनुहुन्छ। आमेन।
मेरो जीवित परमेश्वर मेरो साथमा हुनुहुन्छ। प्रियहरू, हाम्रो जीवनमा घटना, अवस्था, परिस्थिति, दुःख, कष्ट आइ नै रहन्छ र यसले हामीलाई कहिले पनि गाल्दैन, यसले बनाउँदछ। हालेलुया, हालेलुया। त्यसकारण परमेश्वरले यो तपाईँ र मेरो पर्खाइमा चाहिँ अझ नजिकबाट तपाईँ र मलाई उहाँ को हुनुहुन्छ भन्ने चिनाउन चाहनुहुन्छ। तपाईँको विश्वासलाई बढाउन चाहनुहुन्छ। तपाईँ अझ नजिक भएर परमेश्वरको उपस्थितिमा गएर प्रार्थना गरेको उहाँ चाहनुहुन्छ। कहाँ छौँ हामी पर्खाइमा? भिज्यो सिरानी पर्खाइमा के के छ नि खाना मलाई त आउँदैन। रोएर बस्छ नि विश्वासी, रोएर बस्छ नि भिज्यो सलमान खानको फिल्म हेर, ट्रेजेडी फिल्म हेर, रोएर बस्छ नि, हेर हेर गति। त्यसकारण प्रियहरू, हामीले चाहिँ त्यो पर्खाइबाट चाहिँ धेरै कुरा सिक्नु छ। त्यो पर्खाइमा चाहिँ परमेश्वरले तपाईँ र मलाई सिकाउँदै हुनुहुन्छ। आमेन। त्यो पर्खाइमा चाहिँ परमेश्वरले हामीलाई प्रयोग गर्न चाहनुहुन्छ। त्यो पर्खाइमा चाहिँ परमेश्वरको योजनाहरू बुझ्नु जरुरत छ। त्यो पर्खाइमा चाहिँ परमेश्वर जस्तै हामी हुनु जरुरत छ। हालेलुया। येशूको विषयमा म तपाईँहरूलाई बताउँदछु। येशूले पनि पर्खिनु भयो। हामीलाई मात्र परमेश्वरले कुर भनेको होइन, येशू पनि कुर्नुभएको छ। उहाँले आफ्नो चेलाहरूलाई पर्खिनु भयो। आमेन। उहाँले भिडहरूलाई पर्खिनुभयो, उहाँले क्रुसलाई पर्खिनुभयो, उहाँले महिमाको लागि पर्खिनुभयो, उहाँले आफ्नो जीवन र मृत्यु र पुनरुत्थानको लागि पर्खिनुभयो। विश्वासयोग्य पर्खाइमा चाहिँ उहाँले सबै कुराहरू पुरा गर्नुभयो, अनि मात्रै उहाँ चाहिँ महिमित हुनुभयो। हालेलुया। अनि मात्रै उहाँ विजय हुनुभयो। उहाँले हतार गर्नुभयो भए, उहाँले नकुरेर अरू नै काम गरे भए उहाँ महिमित हुनुहुन्न थियो प्रियहरू, उहाँ विजय हुनुहुन्न थियो। उहाँले कुर्नुभयो उहाँको जीवनमा। हालेलुया, आमेन। अस्ति हाम्रो तेज भाइ आउनुभएको थियो हाम्रो 10 वर्षको एनिभर्सरीमा, चर्चको एनिभर्सरीमा। अनि त्यहाँ एउटा भाइले गवाई दिइरहनु भएको थियो। अनि उसको गवाईमा चाहिँ म छोटो भन्न चाहन्छु, उसको गवाई चाहिँ ताजमेनियामा पिआर लिनु गएको। अनि पिआरसिआर केही पनि पाएन उसले, बुढाबुढी जानुभएको, पिआरसिआर पाएन, एउटा छोरी चाहिँ पाएछ बिचरा। पिआर लिनु गएको, छोरी पाएर आयो है। अनि त्यसपछि इमेल आयो, उसले पैसा पनि खर्च गर्यो, रेस्टुरेन्टमा लगानी गर्यो, त्यहाँबाट पिआर आउँछ कि भनेर लगानी सगानी गर्यो, सबै गर्यो, केही पनि आएन। अनि उल्टो अर्को इमेल आयो, इमेल आएपछि अबको 3 महिनामा चाहिँ त नेपाल फर्किनुपर्छ, नो मोर चान्स, त नेपाल फर्कि, अब जे गर्नु मन लाग्छ नेपालबाट। अनि कति 27-28 दिन, 25-24 दिन कति दिन उसको भिसा सकिनु बाँकी थियो। अनि उसले प्याक गरेर सामान बेचेर ऊ रेडी भइसकेको थियो। तर हरेक पर्खाइमा उसले प्रभुलाई पुकारिरहेको थियो। अनि उहाँको श्रीमतीले भन्थ्यो राति नानीलाई लिएर चाहिँ गुहा गुहा रोएर चाहिँ, येशू यो नानीको खातिर पनि मलाई यहाँ राखिदिनुहोस्, यो नानीको खातिर पनि प्रभु यो देशमा बस्नको लागि ढोका खोलिदिनुहोस्। हालेलुया, आमेन। यो नानीको खातिर पनि प्रभु मलाई उठाउनुहोस्, म जान चाहन्न, मेरो निम्ति ढोका तपाईँले खोलिदिनुहोस्। अनि जब प्रियहरू हामी परमेश्वरसँग रुन्छौँ नि, जब हामी परमेश्वरको अगाडि गएर हामी चिच्याउँछौँ नि, हामी भन्छौँ नि उहाँ अनुग्रहको परमेश्वर हुनुहुन्छ। आमेन। उहाँ चाहिँ अनुग्रहको परमेश्वर हुनुहुन्छ। हामीलाई ह्या भनेर भन्ने परमेश्वर हुनुहुन्न, हामीलाई सम्हाल्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरले आवाज सुन्नुभयो। हालेलुया। त्यो भाइले त्यो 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 अनकन्टा ठाउँबाट पुकारेको आवाज परमेश्वरले सुन्नुभयो। अनि भिसा क्यान्सल भएर पठाइसकेको इमेल क्यान्सल गरेर तिमीहरूले पिआर पायो भनेर अर्को इमेल पठाइदियो। हालेलुया, हालेलुया। गभर्मेन्टको हृदय परिवर्तन गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ प्रियहरू। Do not worry, do not worry, worry नगर्नुहोस्। आफ्नो जीवित परमेश्वरमा भर पर्नुहोस्, उहाँलाई महिमा र प्रशंसा दिइरहनुहोस्। हालेलुया, आमेन। मलाई थाहा छैन तपाईँहरू के के पर्खाइमा हुनुहुन्छ, तर आफ्नो पर्खाइ चाहिँ परमेश्वरलाई दिनुहोस्। प्रभुसँग हुनुहोस्, रुनुहोस् प्रभुसँग। म धेरै रोएको छु प्रियहरू, म धेरै रोएको छु। मेरो रुवाईको पानी हेऱ्यो भने मेरो विचारमा यत्रो यत्रो गाग्री त भर्यो होला कि जस्तो लाग्छ मलाई। यसलाई गाग्री त नभन्नु, सानो खड्को। कति रोएका छौँ हामी, हाम्रो आँखाबाट आँसु आउँछ। रुनुहोस् प्रियहरू, प्रभुको अगाडि रुनुहोस् र माग्नुहोस् प्रभुलाई, प्रभु मलाई दिनुहोस्, मलाई दिनुहोस्, मलाई दिनुहोस्। तपाईँहरू एक एकजनालाई परमेश्वरले आफ्नो योजना बनाएर लिएर आउनुभएको छ। प्रियहरू, यहाँ तपाईँ त्यत्तिकै आएको होइन, तपाईँमा परमेश्वरले योजना बनाउनु भएको छ र यो पर्खाइमा आफ्नो जीवन परमेश्वरलाई दिनुहोस्। हालेलुया। जसरी येशूले आफ्नो जीवन परमेश्वरलाई दिनु, पितालाई दिनुभयो, अनि उहाँ कुर्नुभयो, अनि बल्ल उहाँ चाहिँ महिमित हुनुभयो। हालेलुया, आमेन, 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 हालेलुया। त्यसकारण प्रियहरू, हामीले हाम्रो कुरामा कसलाई के मागिरहेका छौँ, हामी हाम्रो कुरामा हामी कहाँ छौँ है? मलाई पास्टरको अभिषेक भयो, म पिआर पनि थिएन, मसँग केही पनि थिएन, इभन खल्तीमा पैसा पनि थिएन होला त्यो समय। अनि एउटा इङ्ल्यान्डबाट एउटा पास्टर आउनुभएको थियो, म उहाँलाई चिन्दैन चिन्दैन थिएँ, पिटर कुमार भन्ने। रातिको प्रोग्राम भएको थियो चर्चमा, अनि म रोएर बसिरहेको थिएँ। उहाँ चाहिँ प्रफेट रे है, एउटा अगमवक्ता रे। अनि म रोएर म कुनामा बसिरहेको थिएँ, मसँग केही पनि थिएन, मेरो छोरी पनि नेपालमा थियो। म एकदमै तोडिएर म रोएर बसिरहेको थिएँ। अनि उहाँले भन्नुभयो, तिमीहरू अगाडि आओ, जो जो तोडिएका छौ तिमीहरू अगाडि आओ भन्नु। अनि म र म श्रीमती हामी दुइटा हात समातेर अगाडि गयौँ। अनि उहाँले मेरो टाउकोमा हात राख्नुभयो। मैले उहाँलाई राम्रोसँग मुख पनि देखेको छैन, कहिले चिनेको पनि छैन, जानेको पनि छैन, उहाँले पनि मलाई जान्नुहुन्न, मैले झुटो कुरा बोलेको छैन प्रियहरू। अनि उहाँले टाउकोमा राखेर उसले भन्यो, you have faithful heart, you have faithful heart, you have faithful heart. अनि उसले भन्यो, तेरो चाहिँ असल हृदय छ, असल हृदय छ, ठिकै छ त्यो त। अनि उहाँले अर्को कुरा भन्नुभयो, त चाहिँ पास्टर हुँदैछस्, तँलाई कसैले रोक्न सक्दैन, तँलाई चाहिँ पास्टरको अभिषेक मैले दिँदै, प्रभुले दिँदै हुनुहुन्छ, no one can stop become a pastor. अनि मैले सोचेँ त्यति बेला, प्रभु मलाई त केही पनि आउँदैन, मसँग त केही पनि छैन, मसँग न क्वालिटी छ न क्वान्टिटी छ, खल्तीमा केही पनि छैन। हालेलुया। तर प्रियहरू, मैले त्यो पर्खाइमा प्रभुलाई कुरिरहेँ। हालेलुया। म विश्वासयोग्य भएँ, म कुरिरहेँ, प्रभुसँग रोइरहेँ। मैले पास्टर हुन्छ भनेर रोएको होइन, तर मैले त्यो समय जीवनमा त्यसपछि म लगभग लगभग 8 वर्ष मैले कुरेँ होला, 5 वर्ष कति मलाई अन्दाज याद छैन, तर मैले धेरै वर्ष कुरेँ। अनि कुरेपछि अनि परमेश्वरले मलाई त्यही अभिषेक चाहिँ दिनुभयो। हालेलुया, आमेन। राजा दाउदलाई पनि परमेश्वरले जब साउल आएर चाहिँ जब अभिषेक दिएको थियो नि, अनि उसले कति वर्ष अर्को मेरो विचारमा 14-15 वर्ष उसले कुर्नु पर्यो। त्यति बेला राजा दाउदले चाहिँ परमेश्वरसँग आफ्नो जीवन बिताइरहेको थियो, अनि मात्रै उसले चाहिँ त्यो अभिषेक पायो। प्रियहरू, आज तपाईँलाई प्रभुले कुनै अभिषेक दिँदै हुनुहुन्छ भने अहिलेको अहिले तपाईँले पाउनुहुन्न, अहिलेको अहिले तपाईँलाई परमेश्वरले उठाउनुहुन्न। केही कुरा सिकाउँदै हुनुहुन्छ तपाईँलाई, केही कुरा बताउँदै हुनुहुन्छ, केही कुराको निर्माण गर्दै हुनुहुन्छ, केही कुरा तपाईँले बताउन चाहँदै हुनुहुन्छ। कुनै तपाईँको कुराहरू, कुनै नराम्रो कुराहरू छ भने त्यसलाई फाल्न चाहनुहुन्छ, त्यसलाई कुरेर बसिरहनुहोस्, प्रभुसँग रहनुहोस्, प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। हालेलुया, आमेन, आमेन, हालेलुया। त्यसकारण कुराइमा चाहिँ, यो कुराइमा चाहिँ, हाम्रो यो कुराइमा चाहिँ नम्रता र धैर्यताको एकदमै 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 ठुलो कुरा छ। यो कुराइले चाहिँ तपाईँ र मलाई नम्रता र धैर्यतातिर लाग्दछ। हामी कतिचोटि प्रभु किन नआएको भनेर सोचिरहँदछौँ, तर तपाईँले छोड्नुपर्ने कुरा, तपाईँले त्याग्नुपर्ने कुरा, तपाईँले बिर्सिनुपर्ने कुरा, तपाईँले हटाउनु पर्ने कुराहरू तपाईँले हटाउनु पर्ने हुन्छ है। जबसम्म हामीले हाम्रो आँखाको मूर्तिहरूलाई, यहाँ लेखेको छ, जबसम्म हामीले आफ्नो आँखाको मूर्तिहरूलाई हटाउन सक्दैनौँ, हामी नम्रतामा कहिले पनि जान सक्दैनौँ। जबसम्म नम्रतामा हामी जान सक्दैनौँ, परमेश्वरबाट हामीले आशिष पाउँदैनौँ। आँखाको अगाडि आएका ती मूर्तिहरू के भन्दा संसारिक विलासताहरू, संसारका कुराहरू हो है। अस्ट्रेलियामा आछौँ हामी, अनि हामी अहिले च्यानल के भन्छ नि, के अरे पर्फ्युम, के अरे च्यानल के अरे भन्नु त मैले ठ्याक्कै भन्नु, के अरे सनेल रे, सनेल। अब हामी यहाँ सनेल नलाएको नैनी, उता आमा बुवाहरू गोबरमा हात हालेर गोइठो सुकाउने, यहाँ छोराछोरीलाई सनेल लाएर हिँड्नु परेको छ। त्यही लाउनुको लागि हामी अस्ट्रेलिया आएको हो र नलागो मैले लाएर सनेलै होला यो पनि हो न। प्रियहरू, हामी कहाँ छौँ, हामीले के गरेका छौँ, हामीले एकदमै विचार गर्नुपर्दछ। हामी कुन ठाउँमा छौँ, कहाँ उभिरहेका छौँ, हाम्रो धरातल के हो, हाम्रो ब्याकग्राउन्ड के हो, हामी किन आएका छौँ। तपाईँको कारणले, तपाईँको घर, तपाईँको टोल, तपाईँको मण्डली नेपालको आशिषित हुनुपर्छ प्रियहरू। हालेलुया, आमेन, आमेन। कसैलाई पनि लागेन, मन लागेन यसलाई आशिष दिने। आमेन। तपाईँको कारण तपाईँलाई परमेश्वरले लाखौँबाट यसरी च्याप्प समातेर फुत्त अस्ट्रेलिया पठाएको, तपाईँको कारणले तपाईँको परिवार आशिष दिनुपर्छ, याद गर्नुहोस्। हालेलुया। तपाईँ छोराछोरी भएको कारणले आफ्नो आमा बाबालाई आदर गर्ने तपाईँ हुनुपर्दछ। तपाईँ यहाँ भएको कारणले तपाईँको आमा बाबा उहाँ भोको हुनुहुन्न। तपाईँको आमा बुवा हिँड्ने बेलामा नै आमालाई नाइक जुत्ता किनिदिनुहोस् प्रियहरू। जब तपाईँको आमा हस्पिटलमा हुनुहुन्छ त्यति बेला तपाईँले आमा नाइक लाउनुहोस् भनेर भन्नु, आमाले थप्पड हान्नुहुन्छ, पहिले चाहिँ दिनुहोस्, अहिले हिँड्न नसके बेलामा भनेर। प्रेम गरेका छौँ हाम्रो परिवारलाई, एकदमै महत्त्वपूर्ण। हामी नम्रता, जबसम्म हामी नम्र हुन सक्दैनौँ, जबसम्म हामीमा नम्रता आउँदैन, जबसम्म हामीमा चाहिँ पर्खाइले चाहिँ हामीलाई नम्रतातिर ढाल्दछ, हाम्रो रिसहरूलाई ढाल्दछ, हाम्रो क्रोधहरू, हाम्रो घमण्डहरूलाई चाहिँ त्यसले निखार्दछ। आमेन। त्यसकारण भजन सङ्ग्रह 8:3 र 4 के भन्दछ? जब म तपाईँको हातले बनाएको आकाश र तपाईँले स्थापित गर्नुभएका जुन र तारामाथि विचार गर्दछु, मानिस के हो र तपाईँले त्यसको वास्ता राख्नुहुन्छ, मानिसको छोरो को हो र तपाईँ त्यसको फिक्री गर्नुहुँदछ। हामी को हौँ र? अस्ति भर्खर 20 वर्ष जस्तो लाग्थ्यो मलाई, अस्ति भर्खर 30 वर्ष जस्तो लाग्थ्यो, 50 वर्ष पुग्यो, अब कति वर्ष बाँच्छु ल प्रियहरूमा। हामी यसरी दौडिरहेका हुन्छौँ, यसरी यो संसारमा दौडिरहेका हुन्छौँ, लाग्छ कि हामी कहिले पनि मर्दैनौँ। हामीलाई दुष्टले यस्तो भ्रम पारिरहेको हुन्छ कि हामी खालि यहाँ मण्डलीमा कतिजना छ हुनुहुन्न, यहाँ मैले चिनेको कतिजना हुनुहुन्न, अब आदि त कामैमा हुनुहुन्छ होला, कतिजनाको कामैमा छ, कतिजना त्यो अप्सनमा क्या, अप्सनमा मण्डलीलाई अप्सनमा राख्ने मान्छेले कहिले पनि याद गर्नुहोस्, धन सम्पत्ति मात्र प्रभुबाट आएको आशिष होइन, धन सम्पत्ति मात्र आशिष होइन। तपाईँसँग फरारेछ, तपाईँसँग गरारेछ, तपाईँसँग डकारेछ, के के थाहा छैन, तर त्यो नै आशिष होइन। आशिष चाहिँ शान्ति हो। हालेलुया, आमेन। आशिष चाहिँ शान्ति हो। तपाईँको घरमा फरारेछ, माथि लोग्ने पाएको छैन, बुढीले कसौटीले हानेको छ, बुढा आउनु पाएको छैन, बुढीलाई ए बिछोक छ, खै शान्ति? फेरि पहिलो गयो नभन्नु। त्यसकारण परमेश्वरको अनुग्रहले तपाईँलाई पर्खाइमा दृढ रहन के गर्दछ? सहायता मद्दत गर्दछ। परमेश्वरले त्यो पर्खाइमा तपाईँलाई नम्र बनाउनुहुन्छ। हालेलुया। भजन सङ्ग्रह 27:14 भन्दछ, परमप्रभुमा प्रतीक्षा गर, बलिया हौ र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। अरूको प्रतीक्षा होइन, परमप्रभुको प्रतीक्षा गर। हालेलुया। नडराऊ, लिडर हौ, बलियो हौ, साहसी हौ, उत्साहित होस्। हालेलुया। हामीसँग भरिँदाखेरि मात्र, हामीसँग हुँदाखेरि मात्र हामी ए नाच्दै आउँछौँ मण्डलीमा। जब के त्यति उतिबाट देखिन्छ, भित्र आउने बित्तिकै के भयो भन्ने कुरा त आउँछ। मलाई नि किन पास्टर भन्दै आउनुहुन्छ। हालेलुया। अब्राहमले र साराको कुरालाई हेर्दाखेरि अब्राहम र साराले पनि 25 वर्ष वेट गरेको छ। हालेलुया। कति वर्ष रे? 25 भनेर दाँतको सुनको सुको यहाँ त नदेखाउनु फेरि 25 है। कतिचोटि रे? कति वर्ष रे? 25 वर्ष अब्राहम र साराले चाहिँ साकलाई चाहिँ वेट गरेको छ। एक वर्ष होइन, 2 वर्ष होइन, कति कति लडाइँ भयो होला आत्मिकी त्यो दुष्टसँग उसको अब्राहमको, तर पनि ऊ स्थिर रहेर भन्नु होला, पास्टर बाबा मैले त कुर्नु पनि केही पनि छैन, सिटिजन भइसक्यो आएको भनेर। तपाईँलाई थाहा छ भोलि के के आउँदैछ तपाईँको जीवनमा कुराई। हालेलुया। रोमी 4:18-25 पढ्छु, तपाईँले टिप्नुहोस्। तेरा सन्तान पनि यस्तै असङ्ख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभएको अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसमा उनी धेरै जातिका पिता बने। 19 लेखिएको छ, प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरेतुल्य भइसकेको आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भयो भनेर लेखा छ यहाँ? छैन, भएनन्। आमेन। परमेश्वरको प्रतीक्षाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चित थियो। यसै कारण उनको विश्वास उनको निम्ति धार्मिकता गरियो। हालेलुया, आमेन। प्रियहरू, यो कस्तो सजिलो छ पढ्नलाई त सर्रै सजिलो छ, तर तपाईँ र मेरो जीवनमा यो परीक्षा आयो भने तपाईँ र मैले के गर्दछौँ? हालेलुया। कसरी हामी स्थिर भएर बस्छौँ, कसरी हामी त्यो समयमा के गर्दछौँ? हालेलुया। त्यसकारण के अरे अब्राहम र साराको विषयमा मात्र होइन, Yosef waited for the promotion रे। जोसेफ चाहिँ योसु चाहिँ के अरे योसेफ चाहिँ प्रमोसन त्यो प्रधानमन्त्रीको त्यो टप लेभलमा पुग्नको लागि चाहिँ उसले धेरै वर्ष कुरेको छ, धेरै परीक्षा उसको जीवनमा आएको छ। हालेलुया। साइकल लिएर आउनुभयो भाइ है। Moses waited to lead the Israel to के अरे स्लेभरी। आमेन। मोजेसले चाहिँ त्यो इजरायलीहरूलाई चाहिँ त्यसबाट छुटकारा दिनको लागि चाहिँ उसले कति वर्ष होला? 80 वर्ष, 40 40 80 वर्ष उसले चाहिँ कुर्नु पर्यो। उसले वेट गर्यो। परमेश्वरले उसलाई बनाउनु भयो। त्यो समयमा गोठाला बनाउनु भयो, दरबारमा हुर्काउनु भयो है, अनि ससुराको घरमा उसलाई सिकाउनु भयो। उसले त्यो सिकिरहेका थिए 80 वर्षको उमेरमा। अनि मात्र परमेश्वरले मोसालाई चाहिँ प्रयोग गर्नुभयो। प्रियहरू, अस्ट्रेलिया आएको छैन हामीलाई भोलिपल्टै ठुल्ठुलो काम चाहिन्छ, माइन्ड नगर्नुहोस् है, म पनि त्यही थिएँ। तर वेट गर्नुहोस्, सिक्नुहोस् परमेश्वरसँग। हालेलुया, आमेन। होइन, Joshua waited to the promise land है। योसु चाहिँ प्रमिस ल्यान्डमा जानलाई चाहिँ कुरिरहेको छ। Ruth waited for the husband है। रुथले चाहिँ, मैले यहाँ रुथको कुरा ल्याएको छु। रुथले चाहिँ आफ्नो ससुरोको आफ्नो श्रीमान मरिसकेपछि पनि उसले चाहिँ आफ्नो सासूलाई चाहिँ कुरेर बसिरह्यो। म छोड्दिनँ, तपाईँ मरे पनि म तपाईँसँग मर्छु, तपाईँ गाडेको ठाउँमा म गाडिन्छु। आमेन, आमेन। रुथ चाहिँ एउटा विश्वासयोग्य भयो, परमेश्वरको छोरी भएर उसले कुरिरह्यो। अनि परमेश्वरले उसको कुराइमा आशिष दिनुभयो। प्रियहरू, हाम्रो कुराइमा हामीसँग को छ? हाम्रो कुराइमा हामीले कसलाई कुरेका छौँ? आज एउटा सानो कुरा सकेको छैन, हामी छोडिदिइहाल्छौँ। एउटा सानो कुरा के भइरहेको छ, हामी हतारिहाल्छौँ। हामी एउटा सानो कुरा भएका हामी निर्णय गरिहाल्छौँ। नो, प्रभुको आवाज सुन्नुहोस् प्रियहरू, प्रभुलाई पुकार्नुहोस्, प्रभुसँग हुनुहोस्, प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। Hallelujah. Ruth waited for the husband, David waited for become a king. Amen. Elijah waited for the rain. अनि हाम्रो अयुबले चाहिँ के अरे सफरिङ टु the end, उसको त्यो दुःखलाई चाहिँ त्यो कहिले सकेला भनेर कुरिरहेको थियो। अनि Paul waited for the jail. Amen. Release from the prison है। पावल चाहिँ जेलबाट निक्लिन कुरिरहेको थियो। पावलले के गर्यो जेलमा कुरेको बेलामा? ए केटाहरू लास्ट बोर भयो यार, खै ले गाँजा खाउँ गाँजा खाउँ भनेर गाँजा मोडेको छ त्यहाँ बाइबलले भनेको छ। पावलले त्यो जेलमा चाहिँ परमेश्वरलाई प्रशंसा गरेको छ। हालेलुया, आमेन। पावलले त्यो जेलमा चाहिँ जीवित परमेश्वरलाई प्रशंसा गरेको छ। पावलले त्यो कुराइमा चाहिँ आफ्नो जीवित परमेश्वरलाई उठाएको छ। तपाईँ र मैले कसलाई उठाइरहेका छौँ? तपाईँ र मैले कसलाई प्रशंसा दिइरहेका छौँ? तपाईँ र मलाई कसलाई पुकारिरहेका छौँ? हालेलुया। रुथले कसलाई पुकार्यो? डेभिडले कसलाई पुकार्यो? डेभिडको जीवनलाई हेर्दाखेरि डेभिडले चाहिँ त्यो कुराइमा चाहिँ भजन सङ्ग्रह लेखिएको छ। हालेलुया, आमेन। मोजेसले चाहिँ 40-40 वर्ष परमेश्वरको आवाजलाई कुरिरह्यो। हालेलुया, आमेन, आमेन, आमेन। हाम्रो कुराइमा चाहिँ परमेश्वर हुनुपर्छ प्रियहरू। नआत्तिनुहोस्, नडराउनुहोस्, जीवित परमेश्वर तपाईँसँग हुनुहुन्छ। हालेलुया। त्यसकारण यी प्रत्येक व्यक्तिले यिनीहरूको जीवनको पर्खाइमा चाहिँ परमेश्वरसँग यिनीहरू केन्द्रित भए। उनीहरूले निरन्तर प्रार्थना गरिरहे। उनीहरूले कहिले पनि परमेश्वरको विरुद्धमा गनगन गरेनन्, परमेश्वरलाई गुनासो गरेनन्। अनि त्यो कुरा चाहिँ रोमान्स थिएन, एकदमै गाह्रो थियो। सबैको जीवन हेर्नुहोस् त, आज उनीहरूको जीवनी हामी बाइबलमा पढ्छौँ, किनभने उनीहरूले पर्खन जाने, उनीहरूले परमेश्वरलाई कुर्न सिके, उनीहरूले परमेश्वरलाई महिमा दिइरहे उनीहरूको पर्खाइमा। प्रियहरू, आमेन। हाम्रो पर्खाइमा पनि हामीले परमेश्वरलाई महिमा दिनुपर्छ। हाम्रो हरेक पर्खाइमा, हाम्रो हरेक अवस्थामा। प्रियहरू, म प्रभुलाई पाएर म जापान गएको थिएँ। मेरो छोरी इभाना कतिजनाले चिन्नुहुन्छ, मेरो छोरी इभाना चाहिँ आमाको गर्भमा थियो। अनि म चाहिँ पैसा कमाउनको लागि आजभन्दा 18-20 वर्ष अगाडि म जापानमा पुगेको थिएँ। अनि जापानमा मैले त्यो पर्खाइमा, त्यो कुराइमा परमेश्वरको विरुद्धमा गएँ। मैले हरेक कुरा नक्कली बनाउन थालेँ। सबै कुरा कसरी हुन्छ, मलाई चाहिँ धनी हुनु थियो, मलाई पैसा पठाउनु थियो। मैले धेरै मेसअप गरेँ आफ्नो जीवन। अनि म मण्डलीमा अनि म घरमा आएर चाहिँ प्रभुलाई टोपल्थेँ पनि, प्रभु येशू धन्यवाद, धन्यवाद, धन्यवाद। बाहिर नराम्रो काम गरेर आउँथेँ, भित्र आएर चाहिँ धन्यवाद प्रभु भन्थेँ। प्रियहरू, अनि मैले 4 लाखको जागिर पाएँ। त्यति बेला 20 वर्ष अगाडि 4 लाखको महिनाको भनेको लगभग लगभग अहिले धेरै ठुलो पैसा हो। अनि मैले जब त्यो 4 लाख जागिर पाएँ, अनि मैले धन्यवाद दिएँ, घरमा सबैलाई धन्यवाद दिएँ, त्यो खुसीको कुरा सुनाएँ। अनि बिहान उठेर म चाहिँ काममा जानको लागि चाहिँ, अनि इभन यतिसम्म कि मैले मेरो ट्विन्स ब्रदर, तपाईँहरूलाई कतिले थाहा छ कतिलाई थाहा छैन, मेरो ट्विन्स ब्रदर अमेरिकामा हुनुहुन्छ, भाइ छ मेरो। अनि त्यो भाइलाई मैले लाइसेन्स मगाएँ। अमेरिकामा छ, अमेरिकाको लाइसेन्सले जापानमा गाडी चलाउन पाइने, उसको र मेरो फेस मिलेको कारण अमेरिकाको लाइसेन्स पनि मगाएँ मैले। चाहिने नचाहिने जे जे हुनसक्छ गरेँ मैले मेरो तर्फबाट। तर प्रभुलाई चित्त बुझेको थिएन, किनभने विश्वासीलाई परमेश्वरले कहिले पनि छुट दिनुहुन्न प्रियहरू, उहाँको विरुद्धमा गएको। आमेन। अनि प्रभु त्यो कुरामा खुसी हुनुहुन्न रहेछ। अनि म जब त्यो काम अघिल्लो दिन मेरो फोन आयो मलाई त्यो तोसिबा कम्पनीबाट, ल तँलाई काम तैँले सोमबारदेखि होइन बिहिबारदेखि नै तैँले सुरु गर्नुपर्छ भनेर। अनि म काममा निक्लेँ। बेन्तो हुन्छ त्यहाँको खाजा किनेर लिएर आएँ, खाजा टिफिनमा राखेँ। अनि त्यो खाजा लिएर म बाहिर लुगासुगा लाएर गाडी बाहिर कुरिरहेको थियो, मलाई कम्पनीले गाडी पठाएको थियो। अनि म बाहिर निक्लेर गएको त मलाई 5जना 6जना पुलिस आएर मलाई च्याप्पै समात्यो। 5जना मान्छे आएर मलाई च्याप्पै समात्यो। मेरो हातमा हतकडी लगायो। मेरो पासपोर्ट थिएन, मेरो भिसा थिएन, मसँग केही पनि थिएन। मेरो छोरी आमाको गर्भमा छ, एउटा राम्रो शिक्षा पढाउँछु, यसलाई राम्रो स्कुलमा राख्छु, यसलाई राम्रो खाना दिन्छु, यसलाई राम्रो लगाउन दिन्छु भनेर म त्यो आशा बोकेर जापान गएको थिएँ प्रियहरू। अनि मेरो आशा चाहिँ एक मिनटमा चकनाचुर भयो। हालेलुया, आमेन। अनि म फर्केँ घरमा, सबैलाई भने मलाई समात्यो पुलिसले भन्यो, गाह्रो भयो मलाई। अनि म कहिले पनि जेल परेको थिइनँ, म नराम्रो काम गरेर जेल पनि परे होइन खास। मैले भिसा ओभरस्टे बसेको कारणले, मेरो भिसा नभएको कारणले। अनि मलाई जापानबाट चाहिँ एक महिना राख्यो, मसँग पैसा पनि थिएन। त्यहाँ मानिसहरूले पैसा उठाएर मलाई नेपाल पठाइदिनु भयो। अनि एक महिना म जेलमा बसेँ। अनि त्यो जेलको पर्खाइमा मैले परमेश्वरसँग समय बिताएँ। मैले आफ्नो जीवन, म भर्खर 2 वर्ष भएको थिएँ प्रभुलाई पाएको, हे जेसुकै होस् भनेर मैले लाइनँ। अब मैले निर्णय गरेँ, अब म जिउँछु त परमेश्वरमा जिउँछु, अब म मर्छु त परमेश्वरमा मर्छु। अनि म जापान फर्केँ। मलाई कोरियामा हतकडी लगायो, अनि मलाई ब्याङ्ककमा हतकडी लगायो, अनि मलाई नेपाल पुऱ्यायो। अनि त्यो कुराइमा प्रियहरू मैले 12 देखि 15 वर्षसम्म मैले मेरो मण्डलीमा सेवा गरेँ। मैले मेरो साथीभाइ छोडिदिएँ, मेरो आफन्तलाई छोडिदिएँ, परमेश्वरबाट टाढा लाने सबै कुरालाई मैले छोडिदिएँ। अनि त्यो 15 वर्ष मैले कुरेर रोएर प्रार्थना गरेँ। अनि मैले भने, प्रभु येशू तपाईँ जीवित हुनुहुन्छ, तपाईँले मलाई अस्ट्रेलिया लानुहुन्छ, मेरो परिवारलाई फेरि तपाईँले उठाउनुहुन्छ। मैले पुकारिरहेँ, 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 मैले पुकारिरहेँ प्रियहरू। मैले त्यो पर्खाइमा कहिले परमेश्वरको विरुद्धमा कहिले गइनँ म। हालेलुया। अनि परमेश्वरले मलाई ढोका खोल्नुभयो, म अस्ट्रेलिया आएँ। अनि अस्ति भर्खर योभन्दा अगाडि दुई वर्ष 3 वर्ष अगाडि हामी ब्याङ्कक गएको थियौँ। अनि ब्याङ्ककमा म एज अ पास्टर भएर गएको थिएँ, एज ए अस्ट्रेलियाको सिटिजनसिप लिएर गएको थिएँ, पासपोर्ट लिएर गएको थिएँ। अनि मलाई एकदमै खुसी भएको थियो, म एकदमै आनन्द भएको थिएँ। हामी तेजहरू हामी सबैजना थियौँ जेएनएफसिएफको सम्मेलनमा। अनि म जब ब्याङ्ककबाट त्यो क्रस गरेर म त्यो इमिग्रेसन क्रस गरेर म बाहिर मात्र पुगेको थिएँ, पवित्र आत्माले मलाई भन्नुभयो, बाबु फर्केर हेर भन्नुभयो। अनि मैले फर्केर हेरेँ, अनि त्यही ठाउँ थियो जुन ठाउँमा मलाई हतकडी लगाएर थुनिरहेको थियो। त्यही ठाउँ थियो जुन ठाउँमा म निराशा भएर आएको थिएँ। त्यही ठाउँ थियो जुन ठाउँमा म चाहिँ भविष्य अन्धकार भयो भनेर म चाहिँ त्यो जेलको कोठाभित्र म रोएर बसिरहेको थिएँ। मेरो आशा हराएको थियो प्रियहरू। त्यति बेला म जेलको कुनाबाट चाहिँ बाहिर हेर्दाखेरि मानिसहरू आफ्नो नानी लिएर चाहिँ सपिङ गर्न हिँडिरहेको थियो। मानिसहरू आफ्नो नानीसँग चाहिँ त्यो ट्रली लिएर चाहिँ बच्चाहरूलाई पुतली किनिदिरहेको थियो। तर मेरो खल्तीमा 1 रुपियाँ पनि थिएन। तपाईँलाई थाहा छ, प्लेनमा म नेपालबाट आउँदाखेरि प्लेनमा मसँग मेरो त्यो हालत देखेर प्लेनमा सँगै बस्ने एउटा भाइले मेरो श्रीमतीको लागि त्यो एउटा प्याकेट गहना किनिदिएको थियो, मोतीको सेट। मेरो श्रीमतीले अहिलेसम्म लाउँछ उसले। त्यो मेरो लागि प्रिसियस थियो। म हारेको समय थिएँ, म रित्तिएको समय थिएँ। आमेन। अनि प्रभुले देखाउनु भयो, हेर त्यही ठाउँ हो जहाँ चाहिँ तँ चाहिँ निराशा भएको थिइस्, त्यही ठाउँ हो जहाँ चाहिँ तँ सकिएको थिइस्, त्यही ठाउँ हो तँलाई हतकडी लगाएको थियो, त्यही ठाउँ हो तेरो आशा चाहिँ विलिन भएको थियो। हालेलुया। त्यो कालो कोठाबाट म बाहिर हेर्दाखेरि मेरो योजनाहरू सबै खत्तम भएको थियो, मेरो आशा मरेको थियो, मेरो भविष्य मरेको थियो, तर मेरो जीवित परमेश्वर चाहिँ मर्नुभएको थिएन। हालेलुया, आमेन, आमेन, आमेन। प्रियहरू, मैले त्यो पर्खाइमा मेरो जीवित परमेश्वरलाई समय दिएँ। मेरो त्यो पर्खाइमा मेरो परमेश्वरसँग म हिँडेँ। त्यो पर्खाइमा म परमेश्वरसँग सँगसँगै मैले सबै कुरा मन नपर्ने कुरा, म रक्सी खान्थेँ मैले छोडिदिएँ, म चुरोट खान्थेँ मैले छोडिदिएँ, म साथीभाइसँग ह्याङ आउट गर्थेँ मैले छोडिदिएँ। अनि म परमेश्वरसँग जिउन थालेँ। एक दिन, दुई दिन होइन, 3 वर्ष होइन, 4 वर्ष होइन, मैले 10 वर्ष मेरो मण्डलीमा बिहान 9 बजी गएर बेलुका 8 बजी आउँथेँ। मान्छे मऱ्यो भने मलाई बोलाउनु हुन्थ्यो, गाड्नु पऱ्यो मलाई बोलाउनु हुन्थ्यो। प्रियहरू, कुनै पनि कुरामा अनिस भनेर मलाई बोलाउनुहुन्थ्यो। मैले परमेश्वरको सेवा गरेँ, मैले पास्टरसँग बसेर सिकेँ। हालेलुया, हालेलुया, आमेन, आमेन। अनि आज परमेश्वरले मलाई त्यो पर्खाइमा आशिष दिनुभयो। त्यो पर्खाइमा मैले आफ्नो गति छाडिनँ। त्यो पर्खाइमा म परमेश्वरबाट टाढा भइनँ, झन् म नजिक भएँ। अनि मैले त्यहाँ अनि प्रभुलाई भने रोएर, प्रभु धन्यवाद तपाईँलाई, पिता तपाईँ कति असल हुनुहुँदो रहेछ। आज मेरो छोरी +2 सकाएर स्कुल के अरे हाई स्कुल गइरहेको छ है, पढिरहेको छ, काम गर्दछ। फेरि धेरै धेरै समयहरू आयो, धेरै गाह्रो भयो, धेरै अवस्थाहरू चेन्ज भयो, तर प्रभुले मलाई कहिले छोड्नु भएन। आमेन। प्रभुले सधैँ अनुग्रह गर्नुभयो, प्रभु सधैँ मसँग हुनुभयो, मेरो परिवारलाई मलाई आशिष दिनुभयो। किनभने जुन परमेश्वरलाई मैले आराधना गर्थेँ उहाँ चाहिँ जीवित र सत्य हुनुहुन्थ्यो। आमेन। उहाँ चाहिँ साँचो हुनुहुन्थ्यो। प्रियहरू, उहाँले कहिले पनि तपाईँ र मलाई छोड्नुहुन्न। म पनि तपाईँहरू जस्तै कतिजना नयाँ आज भर्खर अस्ट्रेलिया आउनुभएको होला। हिजो मैले मेरो आफ्नै दाइको छोरालाई बोलाएर पिकअप गरेर लिएर आएँ, विश्वासी होइन ऊ। तपाईँ र मेरो पर्खाइमा को हुनुहुन्छ? म 8 लाखको ऋण बोकेर आएको प्रियहरू, मैले तपाईँलाई जिस्काएको होइन, मसँग छ भनेर तपाईँलाई भन्नु खोजेको होइन। म ग्रान्ड मिलमा अहिले घर किनेर बसेको छु। आमेन, आमेन, आमेन। के परमेश्वर सत्य हुनुहुन्न र? के परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्न र? के परमेश्वरले हामीलाई उठाउनुहुन्न र? के परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्न र? के परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्न र? आमेन। त्यसकारण तपाईँ र मेरो पर्खाइमा को छ है? तपाईँ र मेरो पर्खाइमा चाहिँ परमेश्वर हुनुपर्दछ। तपाईँ र मेरो परमेश्वरमा चाहिँ प्रभुलाई महिमा दिनुपर्दछ। हालेलुया, हालेलुया। त्यसकारण मैले त्यो पर्खाइमा प्रभु किन भनेर गनगन गरिनँ, प्रभु मलाई नै किन भनेर मैले गनगन गरिनँ। म यहाँ आइसकेपछि पनि मैले काम पाइनँ। यहाँ आइसकेपछि पनि मैले 8 महिना म फार्ममा गएर गोलभेडा टिपेँ। प्रियहरू, मैले गोलभेडा कहिले टिपेको थिइनँ। म काठमाडौँमा हुर्केको जन्मेको मानिस, मलाई केही थाहा नै छैन। तर पनि म त्यो पर्खाइमा प्रभुले केही गर्नुहुन्छ, यसो तपाईँले केही गर्नुहुन्छ भनेर म त्यो खेतको डालीको बिचमा म रोएर प्रभुलाई प्रशंसा गर्थेँ। आमेन। सबैजना गाँजा खान्थे, त्यहाँ रक्सी खान्थे, तर मेरो पर्खाइमा म परमेश्वरसँग हुन्थेँ। तपाईँ र मेरो पर्खाइमा को हुनुहुन्छ? तपाईँ र मेरो पर्खाइमा को हुनुहुन्छ प्रियहरू? त्यहाँ विश्वासयोग्य भएँ म। त्यो पर्खाइमा प्रभुले जाँच गरिरहनु भएको थियो मलाई।
मलाई त्यहाँ सिकाइरहनु भएको थियो, त्यहाँ मलाई प्रभुले तयारी गरिरहनु भएको थियो त्यो खेतको बिचमा। हालेलुया। त्यो खेतको बिचमा, त्यो 40 डिग्रीको घाममा प्रभुले मलाई सिकाइरहनु भएको थियो, दुःख देखाइरहनु भएको थियो, प्रेम गर्न सिकाइरहनु भएको थियो। हालेलुया। तर त्यो पर्खाइमा पनि मैले जीवित परमेश्वरलाई, सबैजनाले आशा हराए, सबैजनाले प्रभुलाई छोड्यो होला, कतिले के गर्यो, तर मेरो आशा चाहिँ मेरो जीवित परमेश्वरमा थियो। अनि परमेश्वरले मलाई उठाउँदै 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 लानुभयो, सिकाउँदै लानुभयो। प्रियहरू, मैले भने अहिले तपाईँलाई, म सिडनीमा यहाँ खुट्टा टेक्दाखेरि म लन्ड्री रुममा लुगा धुने ठाउँमा दुईवटा बेड राखेर छोरी, हामी आमा छोरी एउटा खाट पनि अट्दैन थियो। लन्ड्री लुगा धुने ठाउँमा मैले मेरो जीवनको सुरुवात गरेको। अनि आज मेरो घरको एउटा एउटा कुनाबाट म परमेश्वरलाई प्रशंसा गर्दछु। हालेलुया, आमेन। किनभने त्यो घर चाहिँ मेरो जीवित परमेश्वरले मलाई दिनुभएको हो। त्यो घरबाट चाहिँ मैले परमेश्वरलाई उठाउनु पर्दछ। जब एक दिन म प्रार्थना गर्दैन, मेरो हृदय बाहिर निक्लिन्छ, म भन्छु प्रभु क्षमा दिनुहोस्, आज मैले यो घरबाट तपाईँलाई प्रशंसा गर्न भुलिएँ। हालेलुया। तपाईँले पाएको तपाईँको घरबाट तपाईँलाई कसले प्रशंसा गरिरहनु भएको छ? प्रभुले दिनुहुन्छ प्रियहरू, तपाईँसँग हुन्छ। अहिले हामी विश्वासीले मुभी थिएटर राख्दछौँ हाम्रो घरमा, न प्रार्थना घर छैन। छवटा कोठा छ, छवटा कोठामा के के छ भन्दाखेरि यो नानीको कोठा, यो काकाको कोठा, यो मामाको कोठा, अनि परमेश्वरको कोठा खै छैन, छैन। के को लागि तपाईँलाई परमेश्वरले घर दिनुभएको? तपाईँले भन्नुहोस्, प्रभु मलाई घर दिनुभयो भने एउटा कोठाबाट म तपाईँको प्रशंसा गर्नेछु। हालेलुया, आमेन, आमेन, आमेन। तपाईँको घरबाट परमेश्वरको प्रशंसा हुनुपर्दछ प्रियहरू। तपाईँको घरको कोठाहरूबाट परमेश्वरको महिमा हुनुपर्दछ। प्रभुलाई ढाँट्दै हुनुहुन्छ तपाईँले, प्रभु म प्रशंसा गर्छु भनेर घर माग्ने, अनि त्यो घरको कोठाबाट चाहिँ अमिताभ बच्चनको फिल्म हेर्ने। नो, नो, शाहरुख खानको फिल्म हेर्न परमेश्वरले घर दिएन तपाईँलाई। कसौटी हेर्नलाई होइन, बिहान आँखा उठ्नु भएको छैन प्रार्थना गर्ने कसौटी, चुलो, यही हो। अनि हामी कुरिरहेछौँ, प्रभु कहिले आउनुहुन्छ भनेर कुरिरहेछौँ। के कुरामा कुरिरहेछौँ? योसेफलाई परमेश्वरले नम्रतामा लानलाई जेलमा लानुभयो। योसेफलाई नम्रतामा सिकाउनको लागि योसेफलाई परमेश्वरले अनुग्रह गर्नुभयो। योसेफलाई चलाउँदै लानुभयो, बेचियो, हुनुसम्म भयो योसेफलाई। तर योसेफ त्यो कुराइमा चाहिँ चुपचाप बसिरहेको थियो। हालेलुया। त्यो कुराइमा, योसेफको त्यो कुराइमा चुपचाप योसेफ चाहिँ बसिरहेको थियो। अनि योसेफलाई थाहा थियो परमेश्वरले मलाई एक दिन उठाउनुहुन्छ। हालेलुया, आमेन, आमेन। त्यसकारण हामीले कसलाई कुरिरहेका छौँ? हामीले कसलाई कुरिरहेका छौँ? हाम्रो कुराको अर्थ के हो? के को लागि कुरिरहेका छौँ? घरको लागि कुरिरहेका छौँ? घरको अर्थ के हो? घरको अर्थ के हो? घर बनाउन तपाईँ कुरिरहनु भएको छ, सङ्घर्ष गर्यो, के त? घरको अर्थ के? के घरबाट परमेश्वरलाई नउचाल्ने, अरू कुरालाई उचाल्ने? मैले भनेको थिएँ, येशू प्रभु तपाईँले यो देशमा मलाई राख्नुभयो भने मेरो जीवनभरि म तपाईँको महिमा गर्नेछु। हालेलुया। एक दिन होइन, दुई दिन, हरेक दिन म तपाईँको महिमा गर्नेछु, हरेक दिन म तपाईँलाई उठाउनेछु। केयरफुल प्रियहरू, परमेश्वरमा ठट्टा हुँदैन, परमेश्वरमा ठट्टा हुँदैन। केयरफुल। तपाईँले र मैले आफ्नो जीवन कसरी बिताइरहेका छौँ? कति दिन भयो, अहिले मैले भनेको, कति दिनमा हामीले प्रार्थना नगरेको, कति दिनमा हामीले बाइबल नपल्टाएको? होइन, फुपू बाइबल भन्छ नि, थाहा छ तपाईँलाई? फुपू बाइबलको नाम थाहा छ नि है तपाईँलाई? फुपू बाइबल किन थाहा छ? फुपू बाइबल भनेको हप्ताभरि राख्यो, धुलो लगायो हुन्छ नि, टकटक फुफू फुफू गर्दै लिएर आउने फुपू बाइबल। बाइबलको नाम फुपू बाइबल, पवित्र बाइबल होइन, फुपू बाइबल। त्यस कारण पर्खाइमा इमान्दार हुनु जरुरत छ, पर्खाइमा परमेश्वरसँगै जिउन जरुरत छ, पर्खाइमा भरोसा गर्न जरुरत छ, परमेश्वरको पाइलामा हिँड्न जरुरत छ। हालेलुया, आमेन। तपाईँ र मेरो पर्खाइमा को छ? तपाईँले आफै मनन गर्नुहोस्। तपाईँले यो पर्खाइमा कति परमेश्वरको नजिक हुनुभएको छ आफैले सोच्नुहोस्, जानुहोस् प्रियहरू। आज ढोका लाउनुहोस्, म प्रार्थना गर्न जाँदैछु भने भन्नुहोस्, ढोका लाउनुहोस्। तपाईँलाई त दानियलको पुस्तक हामीले पढ्छौँ नि, दानियललाई के भयो? जब दानियललाई सिंहको खोरमा फाल्ने कुरा भन्यो, दानियलले के गर्यो? दौडेर माथि गएको छ, ढोका लगाएको छ, अनि झ्याल खोलेको छ, झ्यालबाट उसले यरूशलेमलाई देखेको छ, अनि घुँडा टेकेर प्रभुलाई प्रशंसा गरेको छ। हालेलुया, आमेन। हाम्रो दुःख कष्टमा हामी कोसँग हुन्छौँ? हामी कसलाई पुकार्दछौँ? जानुहोस्, ढोका लगाउनुहोस्, आफ्नो पर्खाइको कारण प्रभुलाई बताउनुहोस्। प्रभु म यो कुराले कुरिरहेको छु, Lord I need you, मलाई मर्सी, मलाई अनुग्रह गर्नुहोस्। प्रियहरू, अरूसँग नरुनुहोस्, प्रभुसँग रुनुहोस्। प्रभुले मात्र तपाईँको आँखाको आँसुको कदर गर्नुहुन्छ, प्रभुले मात्र जान्नुहुन्छ तपाईँको आँखाको आँसुलाई। हालेलुया, हालेलुया, आमेन। आउनुहोस्, हामी उठ्नेछौँ। म सानो एउटा कुरा तपाईँहरूको लागि भन्ने छु र अनि म यो वचनलाई अन्त गर्नेछु। म सँगसँगै तपाईँहरूले बताउनु भन्नुहोस् है, सबैजनाले रेडी हुनुहुन्छ? म परमेश्वरमा पर्खिरहनेछु, म परमेश्वरमा भरोसा राख्नेछु र म परिवर्तन हुनेछु। अन्तमा म येशू जस्तै नयाँ बन्नेछु। आमेन। म अन्तमा एउटा विलापको पुस्तकबाट तपाईँलाई भनेर म यहाँबाट बिदा हुन्छु। हुन्छ, यो पनि हामी सँगसँगै पढ्नेछौँ है। हामीलाई भजन सङ्ग्रह पढाए जस्तै म तपाईँहरूलाई फेरि भन्नेछु, तपाईँहरूले पनि भन्नु होला। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। अलि ठुलो स्वरले, तपाईँको विश्वस्तता महान छ, मेरो प्राणले भन्छ, परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ, यसै कारण म धैर्य साथ उहाँको प्रतीक्षा गरिरहन्छु। परमप्रभुको बाटो हेर्ने उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। चुपचापसँग परमप्रभुका उद्धारको बाटो हेर्नु असल हुन्छ। आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ। आमेन। तपाईँले परमेश्वरको जुवा बोक्नुपर्छ प्रियहरू। परमेश्वरलाई हरेक दिन तपाईँले महिमा दिनुपर्दछ, परमेश्वरको बाटो हिँड्नु पर्दछ। हालेलुया। म विश्वास गर्दछु तपाईँको हरेक पर्खाइमा परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। आमेन। आउनुहोस्, हामी ताली बजाएर प्रभुलाई धन्यवाद।